गाग्री लिएर तपाईँ किन आउनु? यसको पछाडिको रहस्य बताउनुहोस् त। यो गाग्री लिएर आउनु होइन, यो गाग्री तपाईँले किन ल्याउनु हो भन्नुहोस् न।
यो यो
थुथु मेयर आउँछ गाग्री बोकेर मलाई पानी खान देऊ, हाम्रो जनतालाई भन्छ। त्यो किराँतीहरूलाई तपाईँले भेट पनि दिन भएन, विश्वास त छैन नि, कम्प्लिट खतम पारे। यिनको नैतिकता त छैन। घोर आपत्तिजनक छ, यस्तो कुरा पास गर्ने हुँदैन। के गरेको यिनीहरूले, इतिहासले के भन्ला यिनीहरूलाई? महाको घोर यो डिक्टेटरसिप चलेको छ, तानाशाह हो। हामीलाई हिँड्नलाई थोत्रा बस्छन्, उनलाई भपुको गाडी छन्।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। समसामयिक विविध विषयवस्तुहरूमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you.
डाक्टर साहब, सामाजिक सञ्जाललाई नियमन गर्न भन्दै सरकारले जुन विधेयक संसदमा दर्ज गरेको छ, यसले त्यसलाई नियमनमा पुर्याउँछ कि सरकार त्रसित भएर यसलाई अलि बढी मात्रामा नियमनको नाममा कडा कारबाहीको प्रावधान गर्दैछ? डाक्टर साहब के देखिन्छ?
यो त जनताको बोल्ने अधिकार कुण्ठित पार्न गरेको हो। मिडियालाई तर्साएर जनताको चाहिँ आवाज चाहिँ बाहिर ल्याउन नदिने यो गरेको हो, यो सोझो कुरा छ। त्यसैले यो घोर आपत्तिजनक छ। यो चाहिँ नि हेर्दै गयो भनेदेखि यसमा त माने यस्तो 25 लाख 30 लाखको चाहिँ कुरा आइसकेको छ जरिमाना भनेपछि नै बिल्कुल गलत भएको छ। माने मैले पत्रकार महासङ्घले पनि बोलिसकेको छ यसमा कि यो घोर आपत्तिजनक छ, यस्तो कुरा पास गर्ने हुँदैन, यो जनताको अधिकार कुण्ठित गर्न खोजेको। मैले त भने तपाईँलाई ओलीको अहिले हेर्दाखेरि हुन त देउवा अहिले कङ्ग्रेस छोडौँ, ओलीको मन is pure communist. उसले डेमोक्रेसी बुझेको पनि छैन। डेमोक्रेसी यो पार्लियामेन्ट्री व्यवस्थाबाट या लोकतन्त्र हिसाबले चल्ने उसले कोसिस पनि गर्दैन, त्यो चाहँदा पनि चाहँदैन। उसको त्यो कम्युनिस्ट शैलीबाट चल्ने हो। त्यसैले अध्यादेश मार्फत चलाउने, माने जे पनि डाइरेक्ट संसद विघटन गर्ने, अध्यादेश मार्फत चलाउने, उसको त्यो विचार बुझ्नु पर्थ्यो। तर कङ्ग्रेस यस्तो खत्तमको एउटा पार्टी निस्क्यो, कम्प्लिट माने पानीमा डुबेर पनि मर्न हुने खालको अहिले कङ्ग्रेस बनेको छ, जसले चाहिँ नि यो कम्युनिस्ट शैलीले चाहिँ नि उसले चाहिँ नि समर्थन दिइराखी गएर हिँडेको छ। माने बिपी माथि बसेर के भन्नुभयो होला, गणेशमानले के भने होला, माने धिक्कारेका होलान् अहिलेका कङ्ग्रेस। अब त सबै मैले देखेँ देउवा पनि गगन थापा पनि सबै यिनीहरूले पहिले कत्रा कत्रा अध्यादेशमा कति कति बोलेका थिए। मैले भर्खर भिडियो देखेँ, गगन थापाले 77-78 सालमा के बोलेका थिए, त्यही ओलीले त्यो ल्याउँदाखेरि विश्वप्रकाशले के लेखेका थिए, देउवाले 78 सालमा के भनेका थिए, माने यो गर्नै हुँदैन, यो अन्याय भएको छ भनेको थिए। आज त्यहीहरू फेरि भन्दैछ नि समर्थन देऊ, त्यही कुरालाई समर्थन देऊ। कस्ता दुई जिब्रे बेइमान यिनीहरू त राष्ट्रघाती, जनताको चाहिँ घाती यिनीहरू रहेछन् है अहिले हेर्दाखेरि। अब यस्ता व्यक्तिहरूलाई हामीले कसरी चाहिँ भोट दिएर जिताउने हेर्नुहोस् त, मलाई जो हुँदैन, यो ज्यादै खतरनाक रहेछन्। तर क्वेसन आउँछ तब हु कसलाई त भन्दाखेरि सबै तानाशाह देखिएछ। कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी पनि लुसु लुसु अहिले ओलीको पछि परेको छ। जो एक जमानामा ओली र प्रचण्ड मिलेको बेलामा, त्यस बेलामा यही यस्तै अध्यादेश ल्याउनु खोज्दाखेरि गगन थापाले कति कड्केका थिए, कति सुनसरीमा I think कड्केका थिए, यस्तो कड्केर बोलेका थिए। अब हामीले चाहिँ यस्तो गरे, प्रधानमन्त्रीले 3 जना न्यायाधीश नियुक्त गर्छन्, 5 वर्ष जेल ठोक्छन्, कस्तो कड्केका थिए। विश्वप्रकाशले विज्ञप्ति निकाले 77 सालमा, अध्यक्ष देउवाजीले चाहिँ नि यो अध्यादेश ल्याउनु एकदम आपत्तिजनक छ, यो पास गर्ने हुँदैन भनेर भनेकै थिए। यो त राज्यले अध्यादेशमा राज्य गर्ने खोज्या भनेका थिए। आज कहाँको त्यो सबै कुराहरू? 77 साल 4 वर्षमा यतिसम्म मान्छेले चाहिँ नि आफ्नो नियति, आफ्नो नैतिकता, आफ्नो आचरण, प्रिन्सिपल, फिलोसफी गुमाउँदा रहेछन्। के को लागि? मामुली क्षणभरको एउटा शक्तिको लागि, यति फाइदाको लागि। के को? पोलिटिकल फाइदा, जिन्दगीको फाइदा पनि होइन, भोलि मर्न पनि सक्छन्। यी तिनै चारवटा जसको नाम गरी हामीले भोलि एक्सिडेन्ट भएर मर्न सक्छन्। मदन भण्डारी अस्ट्रेलिया के भएको थियो, वीरेन्द्र के भएको थियो भनेपछि यिनीहरूको त एउटा जाबो पोलिटिकल यति फाइदाको लागि यत्रो नैतिकता गुमाउने, यत्रो आफ्नो चाहिँ फिलोसफी गुमाउने र जनताले थुथु गर्ने अवस्थामा आउने, कि यिनीहरूलाई सुहाउँछ यो कुरा? के गरेको यिनीहरूले? इतिहासले के भन्ला यिनीहरूलाई? गगन थापा, विश्वप्रकाश, देउवाको तिनटैमा कुरा गरौँ भने ओलीको कम्युनिस्ट तानाशाही छ, उसले गर्छ, उसले गर्छ, त्यसलाई कङ्ग्रेसलाई रोक लाउनु पर्छ नि, अहिले ब्रेक लाउनु पर्छ। अहिले हामीले के भन्नुपर्छ भने ओली तानाशाह छ, लकिली हामीले भन्न पर्ने थियो अहिले भाग्यवश हाम्रो चाहिँ नि कङ्ग्रेस साथमा छ, उसले उसलाई गल्ती गर्न दिँदैन, उसले चाहिँ डिक्टेटरसिप चलाउन दिँदैन। त्यो भन्न पर्ने अवस्थामा त के देख्छौँ, ओलीको तानाशाहमा चाहिँ त हाम्रो कङ्ग्रेस पार्टी त साथ माने देउसी र भैलो पो खेलिरहेछ भए, उसले जे बोलाएको छ त्यो बोलीमा बोली मिलाएर गएको छ। अब त व्हिप नै लगाउन थालिसक्यो कि चाहिँ नि कङ्ग्रेसले टोटल समर्थन दियो भनिसक्यो यो अध्यादेशमा। कस्तो अन्याय हेर्नुहोस् त, यो त सबैतिरबाट हेऱ्यो भनेदेखि महाको घोर यो डिक्टेटरसिप चलेको छ, तानाशाह हो। अस्ति मलाई सडकमा गरेको कुरा होस् कि चितवनमा त्यो गोदाई पुलिसको गोदाई खाएको होस् कि या अहिलेको यो, केही फरक छैन। तानाशाहहरू पुलिसले सडकमा सिम्पली हिँड्न खोज्दाखेरि एउटा बिहान कुनै केही अपराध गरेको छैन, लुसु लुसु हिँडेको व्यक्तिलाई त्यसरी रोकेर चाहिँ केरकार गर्छ। उतापट्टि राति चाहिँ यति कसुर भए पनि त्यसरी भकुर्न कसै पनि पाउँदैन, त्यो गरेको छ। अब अहिले ओलीले चाहिँ हेऱ्यो भने माथिल्लो तहमा तानाशाही चलायो भने के भएको छ हाम्रो मुलुक? कम्प्लिट कम्युनिस्ट नभनिकन कम्युनिस्ट शैलीमा डिक्टेटरसिप चलाएको छ कङ्ग्रेस। हेरे हेरे हेर्नुहोस् त,
नेपाली काङ्ग्रेस त आफूलाई लोकतन्त्रको हिमायती भन्छ, यस्ता खालका कुराहरूमा उसले त पक्षधर लिन पर्ने।
खत्तम
अब संविधानको धारा 17 ले स्वतन्त्रताको हक ग्यारेन्टी गरिदिएको छ, 28मा पुग्दा नपुग्दै गोपनीयताको हक पनि छ। त्यसलाई यदि नियमन पुगेन त भनौँ भने हो, सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी पनि छ, तर कानुन त कारवाही भइरहेकै छन्। एउटा आशिका तामाङ भन्ने व्यक्तिलाई हतकडी लाएरै अब अभद्र व्यवहार भनेको छ, केमा छ, अर्को साइबर क्राइम लगाएकै छ, विभिन्न व्यक्तिले बोलेकै आधारमा दुर्गा प्रसाई लगायतले भ्याएकै छन् भने नियमनभन्दा बाहिर रहेर सरकार किन त्रसित भएर काङ्ग्रेस चाहिँ किन पिछलग्गु भनेर यो ल्याउनुपर्छ भनेर लागिपरेको छ?
हो। यसो यिनीहरूले डेलिभरी केही पनि दिएनन् जनतालाई। यत्रो पैसा ओइरेको छ, यत्रो पैसा मुलुकमा लिएको छ, तर डेलिभरी जनतालाई केही दिएन, आफू पोसिए। त्यो जनताले अब प्रत्यक्ष देख्यो, प्रत्यक्ष देख्यो। हामीलाई हिँड्नलाई खाल्डा खुल्डीका बाटा छन्, उनलाई हिँड्नलाई एयरक्राफ्ट छ, हेलिकप्टर पनि छ। इक्जाम्पल दिउँ, सिम्पल इक्जाम्पल, हामीलाई हिँड्नलाई थोत्रा बस छन्, उनलाई भपुको गाडी छन्। भनेदेखि यिनीहरूले चाहिँ आफ्नो जीवनशैली यसरी गरेकी चाहिँ नि जनताकोबाट लुटेर यिनीहरूले गरिराखेका छन्। त्यसैले जब डेलिभरी दिँदैनन्, जनता अब एङ्ग्री भइसक्यो, आक्रोशित भइसक्यो भनेपछि अब जनताले के गर्ने, थिचो मिचो गरेर चाहिँ नि उनीहरूले इलेक्सन जित्ने, उनलाई तर्साएर जित्ने, खबरदार तिमी भोट नदेऊ त। अब हुन्छ, हुनसक्छ नि नेक्स्ट इलेक्सन आयो, जब आउला आयो भने पुलिसै लगाएर चाहिँ नि, गुप्तचरै लगाएर चाहिँ नि त्यहाँ प्रेसर दिएर भोट गराउन, बुथ क्याप्चरिङ भनेको त्यही हो, बुथ क्याप्चरिङ। अब त जे पनि हुनसक्छ। अब हामीले नेक्स्ट भोट, नेक्स्ट इलेक्सन चाहिँ नि कतिको स्वच्छ हुन्छ, कतिको चाहिँ माने डर रहित हुन्छ भन्न सकिँदैन। अहिलेको शैली हेर्दाखेरि मिडिया पनि च्यापचुप, जनतालाई पनि बाटोमा हिँड्दाखेरि पनि त्रसित बनाइसक्यो भनेदेखि चाहिँ नि अब त हामीले नेक्स्ट इलेक्सन पनि त आउँछ आउँदैन। ओलीको प्रवृत्ति हेर्दाखेरि आउँदै आउँदैन। उनले अब इमर्जेन्सी लगाउनु लागि जे लगा उसले तानाशाहीमा चल्छ चल्छ, तर भयो भने पनि हामी अब विश्वास गर्न सक्दैनौँ कि भोट फ्री एन्ड फेयर डर रहित होला भने अब चाहिँ भन्न सकिँदैन।
म त्यो पाटोमा आउँछु डाक्टर साहब, जुन एउटा विषय यहाँले उठान गरिदिनु भयो कि आगामी चुनाव समेत आउँछ कि आउँदैन भनेर। केपी शर्मा ओली त भनिरहेछन् नि अब 18 महिनापछि म सर्लक्क शेरबहादुर देउवालाई छोड्छु, त्यति बेलासम्म हाम्रो उहाँहरूसँग टाइअप भइरहेको छ, यी खालका कुरा
टाइअप हुन्छ, उनले त्यो बार बार किन भन्नु पर्यो? मैले लगन गाँठो बाँधेर बिहा गरिसकेँ भनेदेखि मैले के रोजिन्दै भन्छु श्रीमतीलाई, हेर म तिमीलाई छोड्दिनँ, तिमीलाई कति माया गर्छु, तिमीलाई छोड, त्यस्तो भन्ने लोग्नेले डेफिनेटली अन्तै उसको केटी राखेको छ, पक्का हुन्छ, बुझिन्छ। उसको उद्देश्य अर्कै छ। यो बिहा गरेको श्रीमती होइन, अर्को केटी कहीँ राखेको छ, अर्को अरू केटीहरू उसले राखेको छ। त्यस्तै कुनै श्रीमतीले ओहो लोग्ने म तँलाई कति माया गर्छु भन्छ भनेदेखि उसले पनि कहीँ अर्को प्रेमिका छ। त्यसै ओलीले जुन यो बार बार भनेको चाहिँ नि के भनेदेखि उसले देउवालाई विश्वस्त पार्न खोजेको छ। अब देउवाको बेकुफी त्यो होला कि उसले त्यहाँ पत्याउनु, यो अर्को कुरा हुन्छ। तर मैले हेर्दाखेरि जुन रवैया चलेको छ अहिले कम्प्लिट डिक्टेटरसिप तर हामी गइरहेका छौँ। कङ्ग्रेसले एक टुक्रो पनि रोक्न सकेको छैन। कङ्ग्रेसमा त्यसले गर्दा आखिरमा कङ्ग्रेसलाई हानि हुन्छ, आखिरमा जनता त हामीले त हानि हुन्छ हुन्छ, न्यायालय नै हानि हुन्छ, तर आखिरमा कङ्ग्रेस पनि यसबाट साथ दिँदा दिँदा ऊ आफै नै खत्तम हुने पक्का म देखिसकेँ। त्यसैले यो जुन ओलीले बोलेका छन् पुरा बुझ्नुहोस् कि यिनले सर्लक्क कुनै हालतमा देउवालाई दिँदैनन्। त्यस बेलासम्म या कुनै दङ्गा फसाद मचाउँछन् या इमर्जेन्सी डिक्लेयर गर्छन् केही कारणबाट दङ्गा फसाद मचाउँछन्। जस्तो राजा महेन्द्रले गोर्खा काण्ड नरहरि भनिन्छ अहिले, नरहरिनाथबाट गोर्खा काण्ड गराएर अनि 17 साल गराएर भन्छन् नि, त्यस्तै उसले पनि त्यही गर्छ, हेर्नुहोस् के न के गर्छ, या संसद सस्पेन्डमा राखिदिएला या, तर उसले सर्लक्क ह्यान्डल गर्दैन, यो पक्का बुझ्नुहोस्। तर एउटा अचम्म लाग्यो मलाई हिजो, एउटा कुरा डाइभर्ट गर्छु म। हिजो उसले एक ठाउँमा के बोल्यो भनेदेखि मलाई भन्न मन लाग्यो, के बोल्यो भने हामीलाई हाम्रो मुलुकमा सहिष्णुता भङ्ग गर्नुको लागि हामी बिच बिचमा झैझर गराउनुको लागि मान्छे लागि परेका छन्। मेरो क्वेसन उसलाई यो छ कि तपाईँ के कुरा गर्नुभएको छ, तपाईँ कुन नाकमुल यो बोल्नुहुन्छ? आज धरानदेखि त्यो किराँतहरूको मेनली किराँतहरूको बसोबास ठाउँबाट एउटा किराँती मेयर आउँछ गाग्री बोकेर मलाई पानी खान देऊ हाम्रो जनतालाई भन्छ, त्यो किराँतीहरूलाई तपाईँले भेट पनि दिन भएन। सिंहदरबारको व्यवहार हामीले देखिसक्यौँ, तपाईँको सरकार हो। एउटा कुलमान घिसिङ तामाङ, यो किराँत, यो तामाङ, उसलाई अलिक एउटा विषय पढाइ लेखेर माथि गएर काम गरेको छ, राम्रो काम गरेको छ, उसले तपाईँहरू खेदो खन्नु भएको छ। अर्को मधेसी मूलको बालेन शाह, मधेसी मूलको हो, बालेन्द्र शाह हो त्यो, उसलाई कति खेदो खन्नु भएको छ। भनेदेखि तपाईँ भन्नुहुन्छ कि सहिष्णुता भएन मुलुकमा, यो सबै हामी मिलेर बस्ने भन्नुहुन्छ, तपाईँले देखाउनु भयो। यो त के भने लोकतन्त्र चिच्याउनेहरू, तपाईँको पार्टीमा लोकतन्त्र छ, देखाउनुहोस् तपाईँको पार्टीमा तपाईँको माथिल्लो तहको एमालेको माथिल्लो तह दलित कतिजना छन्, जनजाति कतिजना छन्, महिला कतिजना छन्, मलाई देखाउनुहोस्, देखाउनुहोस् मलाई। अन्य पार्टीको कुरा छोडिदिएँ, तपाईँको कुरा गर्छु। अनि तपाईँ भन्नुहुन्छ कि चाहिँ नि देशमा सहिष्णुता हामीहरूले जनताले हामी उनीहरू प्रतिगामी हामी भयौँ, जनताको सहिष्णुता हामीले भङ्ग गऱ्यौँ। हामी त भन्छौँ जनजातिलाई साथ राख, जनजाति दलित महिला यिनी हाम्रो कडी हुन्, यिनीलाई हामीले बलियो पार्नुपर्छ हामी भन्दैछौँ। तपाईँ एउटा कुलमानलाई उठ्न दिनुहुन्न। आज 8 बुँदे स्पष्टीकरण, भोलि 7 बुँदे, पर्सि 9 बुँदे, तपाईँ दुःख दिन सक्दा बालेन शाहले एउटा फुटपाथ बनाउनु खोजे त्यत्रो काण्ड गर्नुभयो, धरानबाट त्यो ल्यायो, अब यो अर्कै तामाङको केटी आइसक्यो, हतकडी लगाइरहेको छ। भनेदेखि तपाईँ भन्नुहुन्छ कि सहिष्णुता भङ्ग गरेको छ अरूले, तपाईँले गर्नुभएको छ यो त कुरा। भनेदेखि ओलीलाई चाहिँ यो डाइरेक्ट प्रश्न छ कि यो नचाहिने कुरा नबोल्नुहोस्, तपाईँले देउवालाई सर्लक ह्यान्डओभर गर्नु पनि होइन, पक्का पक्की होइन, र सहिष्णुता तपाईँले नै खत्तम पार्नुभयो। तपाईँ यो कुरा नगर्नुहोस् हामीलाई कि चाहिँ नि, र लोकतन्त्र नचिच्याउनुहोस्, तपाईँको पार्टीमै लोकतन्त्र छैन। त्यही हामीले तपाईँले जे जे भाषण गर्नुहुन्छ नि त्यो रद्दीको टोकरीमा फाल्नुहोस्। तपाईँले हामीलाई यो शिक्षा या हामीले चाहिँ त्यो जनाउ दिन नखोज्नुहोस्। न
डाक्टर साहब, जस्तो यो अध्यादेशसँग सम्बन्धित विषयमा चाहिँ विपक्षी दलहरूले के भन्यो भने हामी सडकमा जान पर्ने हुनसक्छ, सशक्त प्रतिवाद गर्ने भन्ने खालका कुराहरू गर्यो। अब सत्ता घटक सत्तामा रहेका राजनीतिक दलहरूले त प्रतिरक्षा गर्न भनेर शेरबहादुर देउवाले निर्देशन दिइसके, एमालेको पनि भइ नै हाल्यो। विपक्षीमा चाहिँ माधव नेपाल र प्रचण्डले त्यो नैतिकता राख्छन् डाक्टर साहब कि अध्यादेश हिजो एमाले फुटाउने बेलामा चाहिँ उहाँहरूले ल्याउन हुने र वालाई तोडिदिने, अब अहिले फेरि त्यहाँ ओलीको पनि नियत गलतै होला, तर अब त्यो पोइन्ट अफ भ्यूबाट ल्याइदिँदाखेरि उनीहरूको चाहिँ कत्तिको पानीमा छन् त डाक्टर साहब?
छैन, नैतिकता त जिरो। हाम्रो नेपालको पोलिटिक्स नैतिकता, जेन्युइन राजनीतिको नैतिकताको आधारमा चलेकै छैन। चाणक्य नीति हेर्नुहोस् न, मनुको स्मृतिमै हेर्नु यो लेखा छ, मनुको स्मृति अरू त छोडौँ, राज्य गर्ने त त्यहाँ लेखेको छ, कतै चलेको छैन। भनेदेखि यी त के भने अब देखिहाल्नुभयो, गगन थापा, विश्वप्रकाश शर्मा र देउवाले पनि के बोलेका थिए यही अध्यादेशबारे 4 वर्ष अगाडि, आज के बोल्दैछन्? भोलि यी पनि त्यही डाङ्गा मुला त हुने। अस्तिसम्म त्यही सरकार प्रचण्ड ओलीको सरकार थियो, अध्यादेश ल्याएका थिए, प्रचण्ड त्यसैमा थिए, उनीहरू त उनीहरूले पास गरेका हुन्। अब त्यो बेला उनीहरू चिच्याएर चाहिँ हुन्न भने अब यिनीहरू चिच्याउँछ, कसरी विश्वास गर्नु? असम्भव। तपाईँले भन्नुभयो नि यिनीहरू त बोल्नु बेकार हो, यो पक्का छ कि जेन्युइन गर्ने हो भनेदेखि यो अहिलेको यो मिडिया माथिको र यो अध्यादेशमाथि सडकमा उत्रिनु त पर्ने नै हो, डेफिनेटली पर्ने हो, तर तिमीहरूमाथि कति विश्वास गर्ने? तिमी अब त्यो अध्यादेश हामीले गऱ्यौँ र सरकारले ढल्यो अरे, अनि तिमीहरू आउँछौ, विश्वास कसरी गर्ने? आज त्यही गगन थापा, विश्वप्रकाश र देउवालाई 4 वर्ष अगाडि उनले बोलेको आधारमा आज त हाम्रो त सबै खत्तम भयो, चकनाचुर गरे नि उनीहरूले, हाम्रो विश्वास त खत्तम पारे नि, विश्वास त छैन नि, कम्प्लिट खत्तम पारे। भनेदेखि तिमीहरूमाथि कसरी विश्वास गर्ने? तिमीहरू पनि त बार बार आएका छौ, बार बार तिमीहरू त्यही नैतिकता देखाएको छौ, त्यो होइन। तपाईँले भन्नुभयो नि यिनको नैतिकता त छैन, तर कहीँ न कहीँ राइट काम राइट गर्न पर्यो।
माने जब अन्याय हुन्छ बोल्न सक्नु पर्यो र त्यो दिगो राख्नु पर्यो, त्यो नैतिकता, त्यो फिलोसफी, त्यो प्रिन्सिपल, त्यो सिद्धान्तलाई सधैँको लागि कायम गर्नु पर्यो। यो अहिले यो तिनवटा कङ्ग्रेस नेताहरूले ग्रास गर्नु हुँदैन। 4 वर्ष अगाडि एउटा सिद्धान्त, अहिले आफूले दुनो सोचिन्छ भन्दै अर्को सिद्धान्त, त्यो गर्न मिल्दैन। अब प्रचण्ड माधव नेपालीहरू अहिले उनले देखाइसके, अब रङ त देखाइसकेनन्, त्यही पनि यसको विरोध गर्छन्, सडकमा उत्रिन्छ भने साथ त हामी दिउँला, तर क्वेसन आउँछ कि तिमीमाथि चाहिँ नि पर्सनली इस्युमा त हामी साथ दिउँला, तर तिमीलाई पर्सनली त हामी साथ दिन्नौँ, किनभने तिमीहरूको रवैया पनि त्यही नै हो।
सरकारको नियत गलत छ, सडकमा जान पर्ने हुनसक्छ भन्ने विपक्षी दलले निष्कर्ष निकालेका रहेछन्।
होइन, ठिक हो, सरकार नियत त कम्प्लिट गलत छ नि, यो त बुझिसक्यो नि। अध्यादेश ल्याउनु नै त्यो बाबा 15 दिनपछि बोलाउने संसदलाई बाइपास गरेर अध्यादेश ल्याउँछन् र फेरि पहिलो दिनै पास गर्ने रे। त्यो पास गर्नु हुन्छ? छलफल गर्नु पर्दैन। अध्यादेश नल्याएर जे पनि पार्लियामेन्टमा ल्याउने भने अर्थ के? छलफल हुनुपर्छ, सबैजनाको विचार सुन्नुपर्छ, अनि पो पास हुने। अब दुई तिहाईको मत छँदै छँदै भन्दैमा एक दिनमा ल्यायो पास गर्यो, त्यो त डिक्टेटरसिप भइहाल्यो नि। त्यो पनि कहीँ डेमो, त्यो पार्लियामेन्ट फङ्सन त्यो हो। म तपाईँ पार्लियामेन्टमा कङ्ग्रेस होस् कि एमाले होस् कि अन्य पार्टी होस्, दल होस्, तपाईँहरूले कि यही गर्ने हो तपाईँको काम? हामीले तपाईँलाई भत्ता खुवाएको यही हो, इलेक्सनमा जिताएर पठाएको यही हो कि तपाईँहरू ओली ल्याएर तपाईँ स्ट्याम्प, रबर स्ट्याम्प बन्ने, यही हो तपाईँको काम? सच्याउनुहोस् आफूलाई, बानी सच्याउनुहोस्, न तपाईँ मैले भने जस्तो गरेर यो पार्लियामेन्ट सिस्टम हामीले फ्याँक्नुपर्छ, यो त हामीलाई चाहिएन। अध्यादेश ल्याउने रे, पहिलो दिनै सबै पास गरिदिने रे, खै छलफल, खै त्यसमा विरोध? त्यो अब त्यही हो, के हो विरोध भने के हुन्छ भने त्यो एक दुईजना बोल्छन्, वकआउट गर्छन्, गरेपछि चाहिँ नि एकैछिनको लागि संसद बन्द हुन्छ,
त्यो त काङ्ग्रेस एमाले निर्देशन दिइसके यसको प्रतिरक्षा गर्नु, यसलाई तत्काल क्विक पास गरिहाल्नुपर्छ भनेर।
बस
अरू विपक्षी चाहिँ हामी विरोध गर्छौँ भने अब विरोधका बीच पास गर्नलाई बहुमत छँदैछ।
त्यतिमा उनीहरूले पास त गर्छन्। त्यसैले त्यही हो त पार्लियामेन्टको काम, पार्लियामेन्टको काम त्यही हो। त्यसको लागि पार्लियामेन्ट बने तपाईँ किन तपाईँ हामी कार्यकर्ता जाने, मैले त भन्दैछु पार्लियामेन्टको यो अवस्था छ, कहिले एक महिना एक कङ्ग्रेसले बन्द गर्नु हुने, त्यसपछि उसले के एक्सन लिँदैन, त्यो पीडितहरूको लागि फाइदाको लागि केही पनि गर्दैन। अब अहिले 4 वर्ष अगाडि बोल्छ नि यस्तो अध्यादेश ल्याउनै हुँदैन, अब ल्याएको अध्यादेश चाहिँ नि एनी how pass गराऊ, एनी पास गराऊ भन, पहिलो दिनै पास गराऊ। कस्तो दुई जिब्रे बेइमान यिनीहरू, यिनीहरू त अत्याचारी रहेछन्, बेइमान रहेछन् यिनीहरू त, कहीँ हुन्छ?
सरकार अत्याचारी बन्दै गयो।
अत्याचारी माने अधिनायकवाद भयो, अत्याचारी हुँदै गयो। मलाई गरेको व्यवहार त अत्याचारी हो, किन म आरामसँग बिहान 3 बजी हिँडेको मान्छेलाई समातेर केरकार गर्नु भने त्यो त अत्याचारै हो। चितवनमा त्यो केटोलाई गोद्नु भनेको अत्याचारै हो।
यहीँ काठमाडौँमा पनि ती आशिका तामाङ जसले सामाजिक सञ्जाल मार्फत हो उनको शैली केही गलत थियो होला, माफी पनि मागेकी रहेछिन्, बच्चाको आमा पनि रहेछिन्, गल्ती भयो भनेर।
हो हो
तर अहिले सरकारले एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ अभद्र व्यवहार भन्दै अहिले प्रश्न गर्नेले के भनिरहेछन् भने राज्यले लिने नीति हो। हिजो ढुङ्गा हान्दाखेरि तत्कालीन राज्यमा रहेकाहरूलाई, मन्त्रीमा रहेकाहरूलाई गालीगलौज गर्दाखेरि चाहिँ त्यो पनि त अभद्र व्यवहार थियो पनि भनिरहेछन्।
हो, ठिक कुरा हो। तर अर्को कुरा बताउँ, म अर्को एङ्गलबाट जान्छु नि।
या प्लिज।
को हो यो? तामाङ होइन? मैले के भने अघि, जनजातिको माथि यिनीहरूको नजर हेर्नुहोस् त, माने कस्तो बेइमानहरू। इलेक्सनमा चाहिँ नि हामी लोकतन्त्र, समाज समानुपातिक, ओ समानता, समानुपातिक होइन, त्यही नै हो भनेको बोलीमा यही हो त। तामाङ, कुलमान घिसिङ, उता हर्क साम्पाङ, यतापट्टि बालेन शाह, यही हो त काम। माने के हो यो? यिनीहरूले के गर्न खोजेको? माने जो चाहिँ नि तिम्रो समाजको बाहिरबाट छ उसलाई चाहिँ तिमीहरू हेपिहाल्ने, ठटाइहाल्ने, यही हो त तिम्रो काम। यो त गलत भयो नि, बिल्कुल गलत भयो। त्यसरी के देख्छु भनेदेखि अत्याचारी सरकार हुँदैछ, अधिनायकवादतिर गइसक्यो, यो डिक्टेटरसिप चलाउन खोजिरहेको छ। त्यसमा पार्लियामेन्ट सिस्टम लोकतन्त्रको माहिर भन्ने कङ्ग्रेस पार्टी लुसुक्क त्यही खेमामा गएपछि अब यहाँ लोकतन्त्र बस्ने ठाउँ धेरै कम छ। कुरा के आउँछ भने अहिले त कम्युनिस्टको शैलीले जित्यो, लेफ्टिस्टले जितिरहेका छन्, कङ्ग्रेस साथ पाएका छन्, तर भोलि यो शैली अगाडि बढ्दा अब राइटिस्टतिरबाट कोही आउँछ आउँदैन भन्न म सक्दिनँ, किनभने कसले सहन्छ, कसले सहन्छ भन्छु मलाई। जनता चाहँदैन कम्युनिस्ट सरकार, हामी कम्युनिस्ट शैली हामी चाहँदैनौँ। सरकार हुन्छ हामी मानेकै हुँ, तर कम्युनिस्ट शैली त हामी चाहिएन। यो त कम्युनिस्ट शैलीमा गयो, डिक्टेटरसिपमा गइरहेको छ भने हामी त मान्दैनौँ। त्यसै त्यो हो भनेदेखि राइटिस्ट फोर्स आउँछ बा, त्यो हो भने आउनु पनि पर्यो।
आउनु पनि पर्यो। अनि त्यसलाई प्रतिगामी भन्न पाइन्न, त्यो जनताको लागि हुन्छ।
डाक्टर साहब, जुन यो जातीय त्यो कतै कुण्ठा त झल्केन भनेर केही घटनालाई यहाँले जुन हिसाबले उदाहरण दिनुभयो, हुन त अब ब्राह्मण कम्युनिटीको हजुरमाथि पनि भएकै छ त्यो एउटा घटना। यो सँगै एउटा अर्को जोडिएको चाहिँ जुन ताप्लेजुङमा केबुल कार निर्माणसँग सम्बन्धित रहेर जे खालको त्यहाँ प्रहरी ज्यादती दमन जे भने पनि जुन खालको घटना घट्यो, यो घटनालाई चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
त्यो एकदमै गलत छ। पाथिभरा मन्दिरको अरू मन्दिरलाई छोडौँ, पाथिभरा मन्दिरको चाहिँ नि भिन्दै चाहिँ नि त्यहाँको एउटा त्यहाँको के धार्मिक आस्था छ। हेर्नुहोस्, अरू मन्दिरमा मन्दिर ढोका पनि लाग्छ, अरू मन्दिरमा ढोका लाग्छ, चढाएको सामानहरू त्यहाँ राख्नुपर्छ। त्यो मन्दिरमा तपाईँ चढाउनुहोस् खुलेआम, ढोका छैन, कुनै बन्द गर्ने ठाउँ छैन, र त्यहाँ मान्छेहरू आस्था यस्तो बोकेर गएका छन्। म करिब 15-18 वर्ष अगाडि म गएको थिएँ, बाटो एकदम कच्चा थियो। त्यो बेला अहिले म भिडियोमा देख्छु, मिडियामा देख्छु, कस्तो राम्रो सिँढी बनाएका छन्, तलदेखि धागो तान्दै तान्दै माथि जाँदा रहेछन्, अहिले त फेरि माथि छप्पर पनि बनाइदिएको रहेछ। यति राम्रो बनाइसकेपछि त्यहाँ मान्छे रोजगार पाएका छन्। त्यो गरिबहरूले मान्छे बोकेर होस् कि माल बोकेर होस् कि त्यहाँ मालटाल बेचेर होस् कि त्यो ठाउँ ठाउँमा गएर, त्यो त करिब 3-4 घन्टा बाटो छ नि, त्यहाँ मान्छे कमाएका पनि छन्। पाथिभरा देवीको छेउछाउमा बसेर उहाँका चाहिँ सेवकहरूले कमाएका छन्। अब त्यहाँ ल्याएर कुनै व्यापारी वर्गले सोझै केबल कचाउने अर्थ केमा पाउँछ? आस्था बोकेकाहरू त्यहाँ जान्छ, बुढाबुढी पनि मैले बोकेर गएको देखाएको छु, जान्छन् र त्यो बोक्ने मान्छे पैसा पनि पाउँछ, र तरुण तरुणी गएका छन् माथि। तर केबल कार चल्ने बित्तिकै कसलाई फाइदा हुन्छ? टुरिस्ट। अब धार्मिक होइन, धार्मिक वर्ग होइन, टुरिस्ट। तर हाम्रो नेपालमा कहीँ न कहीँ हामी त अधिकांश हिन्दू र बुद्धिस्ट भएका मुलुक हौँ। ओमकार परिवार हाम्रो यहाँ म्याक्सिमम् छ। भनेदेखि आस्था भएको कहीँ ठाउँ त बचाउँ, कहीँ बचाउँ। त्यहाँ केबल कार पुर्याइदियो आज भने त खत्तम भयो त्यहाँ त। अनिखेरि मनकामना जे भएको छैन अहिले, त्यो केबल कार चलाउने बित्तिकै हो मान्छे पुग्नु त पुगेका छन्, सहिलो भएको छ, तर त्यहाँ अन्य किसिमको होटलहरूमा चाहिँ अन्य किसिमको चाहिँ दुर्व्यवस्था पनि दुर्व्यसन पनि भएको छ अरे, बुझ्नुभयो? त्यसैले चाहिँ नि अहिले यो सजिलो मात्रै खोजेर हुँदैन, धार्मिक आस्थालाई पनि हामीले कायम राख्नुपर्छ, संस्कृति आस्थालाई कायम राख्नुपर्छ। जस्तो देवघाट भनौँ, हाम्रो चाहिँ घर पनि छ, म पर्सि भोलि जाँदै पनि छु। त देवघाटमा मैले कति भने यो चाहिँ मान्छेले नेपालको देवघाट भनेपछि के सोच्छ भने सप्त ऋषिको भूमि, भगवान् राम माने राम सीताको चाहिँ भूमि, यसरी बुझ्छ। गण्डकीको शालिग्राम पाउनेको त्यो सङ्गम हो। मान्छे त्यहाँ गएपछि पिसफुल धार्मिक आस्थामा। अब के गर्दै भने यिनीहरूले सजिलोको लागि मोटर सोझै भित्रसम्म पुऱ्याइदिए। अब बिचरा बुढाबुढीहरू धार्मिक आस्था बोकेहरू जान खोज्छन्, अब मोटर फर्र आउँछ, ट्याँ टुटु, त्यो त खत्तम पार्ने। कमसे यो एउटा भूमि चाहिन्थ्यो जहाँ नेपाल हामी स्पिरिचुअल मुलुक हौँ, हामी सप्त ऋषिको भूमि हौँ, हामी ऋषिमुनिका भूमि हामी ठाउँ हौँ, त्यो भन्न पनि नपाउने। त्यो देवघाटको पुल देख्नु भएको छ, त्यो झुलुङ्गे पुल छ नि, त्यो बनाइदिएको त मान्छेको हिँडाको हिँड्नको लागि, त्यो हाम्रो चाहिँ नि हाम्रो यो पर्यटकलाई होइन, त्यो त हाम्रो चाहिँ नि कि यो भक्तहरूको लागि होइन र। भनेदेखि आज त्यहाँ मोटरसाइकल दुईतिर मोटरसाइकल ल्याइन्छ, अब त्यो हिँड्ने ठाउँ छैन, यति जाम हुन्छ त्यहाँ हिँड्नलाई मान्छेहरूलाई, बुढाबुढी छन्, बच्चा बच्ची छन्, हिँड्नलाई सास्ती छ त्यहाँ। एक जमाना गरेका थिए कि त्यहाँ डोराएर लग भन्छ, त्यो पनि गर्दैन। भन्दाखेरि के भयो यो भने सजिलोको लागि जे पनि गर्ने। त्यसैले कहीँ त हामीले हाम्रो धर्म हाम्रो आस्था बोकेको ठाउँमा संसारले हेर्दाखेरि पनि आहा त्यहाँ त पिसफुल छ, कति राम्रोसँग गर्न सकिन्छ, त्यो पो हामीले विचार गर्नु पर्ने। सो कहीँ न कहीँ त्यो हामीले बची खुची राख्नु पऱ्यो नि। बराह क्षेत्र भनौँ, मुक्तिनाथ भनौँ, हाम्रो मुक्तिनाथ भनौँ, हाम्रो देवघाट भनौँ, हाम्रो अहिले पाथिभरा भनौँ, त्यहाँ चाहिँ नि धार्मिक रीति आस्था कायम राख्ने कुरा गरौँ न हामीहरू। त्यो हामी त्यो के टुरिस्टको नाममा पैसा बढ्दा कसलाई फाइदा हुने हो? त्यो व्यापारीलाई फाइदा हो। त्यो त्यहाँ रोजगारको रोजिँदै कमाउने खत्तम हो नि। अघि पाथिभराको आस्थामा बोकेर बसेका व्यक्तिहरू उहाँमै चाहिँ नि समर्पित भएका व्यक्ति खत्तम हुने भयो नि। त्यो त त्यसैले त्यहाँ बिल्कुलै गलत भएको छ। इमिडिएटली केबल कारको काम त्यहाँ रोक्नुपर्छ।
सम्बन्धित निकायको त्यसमा ध्यान पुग्ला डाक्टर साहब। जुन हिसाबले यो सामाजिक सञ्जाल मार्फत नियमन गर्ने लगायतका जे विषयमा हामीले चर्चा गर्दैछौँ, अहिले पछिल्लो समय रवि लामिछानेको केसमा पनि के भन्न थाल्यो भने कि सहकारीसँग उसको प्रत्यक्ष संलग्नता छैन, जसको प्रत्यक्ष संलग्नता छ ती व्यक्तिहरूलाई चाहिँ 18-20 लाखसम्म बढीमा धरौटी आएको छ।
जो व्यक्ति एउटा कम्पनीमा केही कुराहरू त्यसभित्र रहलान् र फेरि भागेर जाने विषय व्यक्ति पनि होइन, यो देशमै रहेको एउटा पार्टी, त्यो पनि राष्ट्रिय पार्टीकै सभापति हो, त्यो व्यक्तिसँग चाहिँ प्रत्येक ठाउँमा बढी बढी धरौटी किन भन्ने खालको प्रश्न
त यहाँ दुईवटा यो तपाईँ प्रश्नमा दुईवटा कुरा पऱ्यो। एउटा उनी भागेर जाने व्यक्ति होइन भन्नुभयो नि, त्यो चाहिँ होइन, त्यो हुनसक्छ। किनभनेदेखि दुईवटा पासपोर्ट छ, सिटिजनसिपको, अमेरिकन सिटिजनसिपको हामीले अहिलेसम्म क्लियर भएर छैन। उनले त्यो त्यागे भनेको छ, उनले छोडेको छ कि हामीलाई थाहा छैन। त्यसले त्यो भागेर जान्दैनन् भने त्यो भन्न सकिँदैन। त्यो चाहिँ नि हामीले त्यो विचार त गर्नुपर्छ। टोपबहादुर रायमाझी भागेको हुन् नि त है, उनी पनि अघि उप प्रधानमन्त्री भइसकेका मान्छे हो नि त, त्यसले त्यो भन्नु मिल्दैन। अन the other hand तपाईँले भन्नुभयो किन उनलाई चाहिँ नि त्यो उनलाई संलग्न डाइरेक्ट नदेखेका व्यक्ति त अपचलन गरेको, पैसा चाहिँ नि राम्रै अपचलन गरेको, कसैले ल्याइदियो म चाहिँ अपचलन गरेँ भने त्यसलाई चाहिँ किन यस्तो भन्दाखेरि कारण के भने उनी पदमा पुगे, पब्लिक फिगर बने, पदमा पनि माथिल्लो पद माने अधिकारै नभएको पदमा उनी पुगे त्यो 20 सिटले गर्दाखेरि। त्यो गर्दाखेरि जब तपाईँ माथि जति माथि पुग्नुहुन्छ नि तपाईँको डाउनफल पनि त्यत्तिकै हुन्छ। त्यसैले अगर तपाईँ त्यही मुद्दामा तपाईँ एउटा मामुली भरिया हुनुहुन्छ, म चाहिँ नि मन्त्री छु भनेदेखि मलाई because म माथि मान्छेको धेरै एक्सपेक्टेसन हुन्छ, मेरो आचरण मेरो चाहिँ शैली ऊभन्दा धेरै बढ्ता हुनुपर्छ, मेरो बुद्धि र विवेक बढ्ता हुनुपर्छ, मैले चाहिँ नि अब नैतिकतामा चल्नुपर्छ। त्यसले बिचरा चाहिँ खान नपाउने मान्छे पर्दैन, उसलाई यति जरिमाना गरेर पुग्छ, तर मन्त्रीलाई त राम्रो जेलै पनि ठोक्नुपर्छ। त्यसले त्यहाँ पदको फरक पर्यो, स्टेचरको फरक पर्यो, पब्लिक इमेजको फरक पर्यो। त्यसरी चाहिँ नि we expect Rabi Lamichhane to behave better than यिनीहरू अरू अरू भन्दा। त्यसैले उनलाई बढ्ता यो चार्ज लगाएको चाहिँ कारण त्यो हो, अरू त होइन। त अन the other hand चाहिँ नि अब त्यसमा सरकारको अलिकति प्रेसर छ कि अदालतलाई प्रेसर छ कि त्यो भिन्दै कुरा हो। तर सोझै अन प्रिन्सिपल हेऱ्यो भनेदेखि चाहिँ नि तपाईँको पब्लिक फिगर भएपछि तपाईँ पद पोजिसनमा पुगेपछि सरकार मुलुकै हाँक्ने पदमा पुगेपछि तपाईँले नचाहिने काम गर्नुहुन्छ भने तपाईँ दण्ड पनि त्यत्तिकै बढ्ता हुन्छ, त्यो भरियाको भन्दा तपाईँ बढ्ता दण्ड हुन्छ।
त्यसो भए रवि लामिछाने यदि मिडिया कर्म त्यो टेलिभिजनमै चलिराखेको भए र अहिले उपप्रधान गृहमन्त्री हिजोको दिनमा नखाएको भए यो विषय आउँदैन थियो।
के पनि हुँदैन त्यो, के पनि हुँदैन थियो। त्यही हो, उनी अरूको सर यो उठ्यो उठ्दा यो सायद उठ्दै उठ्दैन थियो। अहिले त रवि लामिछाने गरे पो उठ्यो त, रवि लामिछानेले गरे पो त पार्लियामेन्टमा कुरा चल्यो, पार्लियामेन्टमा त्यो कमिटी बनायो, रवि लामिछानेले गरे पो भएको छ त। त्यो नभए दुर्गा प्रसाईले अलिअलि कुरा गरे मिटर ब्याजीको, अब त्यो सेलाएर गयो नि त, खत्तम भएको होइन त, उनको त कुरा पार्लियामेन्टमा धेरै पुगेन। अब यो अहिले रवि लामिछानेको मुद्दा नभए अहिले यो सहकारीको इस्यु ती सेलाएर जान्थ्यो, ऊ ग्यालेक्सीमा मात्रै भएदेखि। तर पदमा पार्टी माथिल्लो तहमा पुगेपछि चाहिँ उसले गर्दाखेरि बरु हामी उनीहरू सहकारीका पीडितहरू एक प्रकारले खुसी हुन् कि चाहिँ यिनले गरेर यो मुद्दा अहिलेसम्म पनि कायम छ, मिडियामा पनि चर्चित छ। हामी पनि भन्छौँ यिनले पैसा पाउनुपर्छ, पाउनु त पाउँदैनन् तर पाउनुपर्छ, हामी पनि त्यो भन्दैछौँ, पाउनु त पाउँदैन, खाइसके, जसले खाए खाए, अपचलन गरे गरे, त्यो रवि लामिछाने त्यसमा परेका छन्। त्यसैले यिनले पाउनु त चान्सै छैन कि यो खाने मान्छे पनि मामुली मान्छेहरू छैन, सबै माथिल्लो तहकोले खाएका छन्। यति ठुलो भ्रष्टाचारमा चाहिँ माथिल्लो तहको व्यक्तिहरू नपरेको नि हुनै सक्दैन। त्यसले जीबी राई आयो भने पोल खोलिन्छ, जीबी राईले ल्याउँदै ल्याउँदैन कुरा त्यो
यो माथिल्लो तहका व्यक्तिहरू चाहिँ नपर्ने अनि हाम्रो पार्टीको सभापति मात्रै पर्ने, प्रतिशोध यसरी साध्न मिल्छ भन्छन् राजसभाका नेता कार्यकर्ता।
ठिक कुरा हो। तिमीहरूले अहिले त खुब कुरा गर्यो, तिमीहरूलाई हामीले के भनेको छौँ? हामीले तिमीहरूलाई भनेको थियौँ पार्टीमा, मैले तिमीहरूलाई मैले भोट दिएर तिमीहरूलाई जिताएपछि मैले भनेको थिएँ तिमीहरू पावरमा नजाऊ, पदमा नजाऊ, तिमीहरू पार्लियामेन्टमै बस र तिमी घर दैलोमा बाचा गरेको कुरा पुरा गर। पार्लियामेन्टमा चाहिँ नि सरकारले नचाहिने काम गर्छ भने ऱ्याक ऱ्याक्ती पारेर जनताको आवाज त्यहाँ बोलिदियो भने कतिपय कराएँ मान्नुभयो। त्यसपछि जब यो कुरा सुरु भयो तपाईँले किन मुकुल ढकालले चाहिँ नि यतिमा चाहिँ आउट, ढाका कुमारलाई यतिमा चाहिँ नि आउट, त आफ्नै अध्यक्ष त्यस्तो काण्ड हुँदाखेरि किन तपाईँको यति पनि त्यहाँ उ भएन, तपाईँले किन त्यहाँ चाहिँ छानबिन गर्नु भएन?
रवि लामिछानेलाई निलम्बन गरेको विषय सदनमा हामी जोरदार उठाउँछौँ, खबरदार भनिरहेछ राजसभाले।
हो तिमीहरूले आफ्नो पार्टीभित्र नि केही पनि नगर्ने, पार्टीभित्र यत्रो चाहिँ यत्रो पैसा अपचलन भएको छ त्यो तिमीहरू चाहिँ नगर्ने र तपाईँ अब चाहिँ तिमीहरू कराउने के कुरा गरे? तिमीहरू त चुप, तिमीहरू त बिल्कुलै चाहिँ नि यो एमालेको शैली र माओवादीको शैली र कङ्ग्रेस शैलीमा गइसक्यो, कोही बोल्नै नसक्ने, बोल्यो भने चाहिँ आउट। मैले मुकुल ढकालको के दोष थियो? मुकुल ढकालको त उसले त भनेको थियो कि जनताले के सोचेको छ हाम्रो बारेमा, त्यो ल्याउँदाखेरि उसले आउट। ढाका कुमारले तिमी नै पैसा उठाएर ल्याऊ भनेर उसलाई हाम्रो प्रसाईजीका पढाउँदाखेरि उनलाई आउट भन्दाखेरि तब तिम्रो रवि लामिछाने यो जब सुरु भयो नि तिमीले किन त्यस बेलामा पार्टीमा सिरियसली लिएर रविलाई त्यस बेलामा केरकार गरेर त्यहाँ तपाईँले आफ्नै पनि कमिटी गठन गरेर तिमीले पार्टीभित्र गर्दादेखि बाहिर आउँदैन थियो, यो कुरा आउँदै आउँदैन थियो। त्यति मात्रै होइन, जब कान्तिपुरले कुरा उठायो नि, कान्तिपुरको कुरा तपाईँ याद छ, म तपाईँको कुरा गरेको छु, कान्तिपुरले कुरा जब उठायो नि त्यो बेलामा मैले भने रवि लामिछानेले तत्काल चाहिँ मानहानिको मुद्दा हाल भनेको थिएँ मैले,
मानहानिको मुद्दा त उनले हालेपछि
हाले, तर केही पनि भएन, उनी अगाडि बढेनन्। किन त? त्यो बेलामा उनले मानहानिको मुद्दा हालेर अगाडि बढेर त्यो कोर्टमा माने चल्थ्यो 6 महिना 8 महिना 1 वर्ष 2 वर्ष चल्थ्यो त्यो मानहानिको मुद्दा। कान्तिपुर पनि लड्थ्यो, यिनी पनि लड्थे, तब पार्लियामेन्ट त पुग्दैन थियो। पार्लियामेन्ट नपुगेपछि त यो सबै केही पनि हुँदैन थियो नि त। त हामीले भनेको यति पनि नसुन्ने, यी राष्ट्रिय स्वतन्त्र पार्टी हुँदा अन्य पार्टी जस्तो सर एक शब्द हाम्रो सुन्दा रहन्छन् बा। मैले भने रवि लामिछाने मुद्दा हाल भनेर भन्दाखेरि हाल्दा हाल्यो, अनि म त्यो खुसी पनि भएँ, रविले मुद्दा हालेछ भने मिडियामा भनेको छु। तर त्यसपछि कम्प्लिट गुप च्यापचुप, किनभने म के देख्छु भने अब रवि केमा आयो भनेदेखि ओ बाफ्रे कान्तिपुरले पोल खोलिदियो, बरु म त बरु गृहमन्त्री भएर उप प्रधानमन्त्री भएर मैले गभर्मेन्टको थ्रुबाट पो यसलाई मैले च्यापचुप गर्नु पऱ्यो भने उनलाई त पुरा प्रयास छ म दोषी छु भनेर। त्यसैले गृहमन्त्रीको पद नै लिएको कारण त्यो, र पुलिसको चिफले बोल्दाखेरि त्यो पार्लियामेन्ट कमिटी आफै गएर बसेको छ, र एटर्नी जेनरललाई चाहिँ लिखितम रूपमा कुनै पनि तिम्रो आरोप छैन भन्नु लगाउनु यो त जानी जानी गरेको छ नि त। त्यसैले त्यो फेस गर्न सकेन, आफूले मुद्दा दायर गरेपछि उसले त्यो मानहानिको मुद्दा फेस गर्न सकेन, उसले गएन। त्यो मुद्दा त के भयो के मलाई थाहा छैन, ल्याप्स भयो क्या त्यो मुद्दामा थाहा छैन। तपाईँ के सुन्नुभयो त्यो मुद्दा बारेपछि? के पनि सुनिएन नि, हाले भने सुनिएको थियो, किन भनेदेखि त्यो फेस गर्ने बित्तिकै उसलाई आपत हुन्थ्यो। तर मैले भनेको थिएँ फेस गर, त्यो गरेको भएदेखि मुद्दा चल्थ्यो, बहस चल्थ्यो। यसरी चाहिँ नि यो विभिन्न अदालतमा दोषी नै भएर आउँदैन थियो नि, त्यहाँ त उसले सफाइ दिन्थ्यो र चाहिँ नि मानहानिको मुद्दा गर्थ्यो, भिन्दै हुन्थ्यो, त्यहाँ उसको हात अप्पर हुन्थ्यो। अब त उसको हात तल भइसक्यो, धेरै तल भइसक्यो।
खैर त्यो अब कुन रूपमा अगाडि जाला, तर एउटा विषय नि डाक्टर साहब कि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ युवा पुस्ता अथवा डिजिटल डेमोक्रेसी जे नयाँ खालका कुराहरू लिएर उदाएको थियो, अब यो पतनोन्मुख हुन्छ अथवा यो अझै बढी जागृत भएर आउँछ डाक्टर साहब?
अहिले म सुन्छु उनको पार्टीमा धेरै झगडा परिसकेको छ, स्वर्णिम वाग्ले र चाहिँ नि यो अर्यालकै बिचमा पनि प्रब्लम परिसक्यो। म सुन्छु अब उही टिपिकल विभाजन, अर्यालपट्टि संस्थापक पक्ष, स्वर्णिम वाग्लेपट्टि चाहिँ उत्तरको पक्ष भइसकेको छ। त्यो त हुन्छ, किनभने स्वर्णिम वाग्ले बाहिरबाट आएको, कङ्ग्रेस छोडेर आएको, यो आएर र गएर मलाई कहीँ पनि मन पर्दैन। अब त्यो पार्टीको मान्छे हो, त्यही सोचे आज कङ्ग्रेस छोड्यो यहाँ आयो, भोलि हामीलाई छोडेर अन्त जान्छ भने पर्छ नि त्यो है। अनि जे भए पनि त्यहाँ पनि विवाद आइसकेको छ। अब यिनको पार्टी कति रहन्छ भन्न सकिन्न, तर यिनीहरू चाहिँ नि यिनीहरूको पार्टी बनायो रवि लामिछानेले, बनायो रवि लामिछाने, तर इलेक्टेड जो भएर आयो नि प्रायः गरेर म्याक्सिमम् चाहिँ आफ्नै बाहुबलले आएका छन्। नाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, हामी नयाँ शक्ति भएर आउँछौँ, हामी भ्रष्टाचारको विरोध छ भने त्यो हिसाबले काम गर्ने व्यक्ति, अनेस्ट व्यक्ति आएको भने भोट पाए होइन। त्यो रवि लामिछानेको मात्रै नाम होइन, उसले पार्टी खडा गर्यो त इलेक्टेड भएर आएका व्यक्तिहरू प्रायः गरेर सबै आफ्नो छविबाट आएका थिए। अब तिनको अवस्था हेर्नुहोस् त, रवि लामिछानेको काण्ड, अब त्यो काण्डले उनले पार्टी पनि बनाए त अब त्यो पार्टीको भस्मासुर पनि उनी हुँदैछन्, किनभने अब उनको यो त्यही पार्टीभित्र नै उनलाई पहिले नै त्यो छानबिन नगरिदिया हुनाले अब के भयो, मुद्दा मुद्दा मुद्दामा पऱ्यो, झन्झन झन्झन झन् ऊ तानिँदैछ। गर्दाखेरि अब पार्टीको भविष्यमा चाहिँ क्वेसन मार्क त ठुलो उठेको छ, तर पार्टी सिद्धिन चाहिँ पर्दैन, किन भनेदेखि उनको चाहिँ पैसा पनि छ, देखिहाल्यो, 1 करोड पनि धरोटी एक सेकेन्डमा, 60 लाख पनि एक सेकेन्डमा, 75 लाख पनि, 65 लाख पनि एकै सेकेन्डमा भनेदेखि चाहिँ नि त्यति पैसा तिनीहरू रहेछ।
65 लाख
हेर्नुहोस्, त्यसैले बिचरा त्यो सहकारी त मान्छे पीडित मर्या मरै छन्, 1 लाख पनि उठाउन सक्दैन, यहाँ त 1 करोड पनि 1 करोड पट्ट आउँदो रहेछ भनेदेखि त्यतिसम्म धन सम्पत्ति यिनको रहेछ। तर जे भए पनि
अमेरिकामा 1 लाख खान्थे रे नि त डाक्टर साहब भनेकै छन् नि रवि लामिछानेले।
तब अमेरिकामा 1 लाख खान्थे पनि हामीलाई अर्थमा चाहिन्न। मलाई यति मात्र बताइदियो, तिम्रो अहिले पनि अमेरिकन नागरिकता तिमीसँग छ कि छैन, यति मात्रै बताऊ। हामीलाई चाहियो, तिमीले मैले छोडेँ भन्दैमा हुँदैन, हामीलाई चाहिँ पासपोर्ट दुईवटा तिमीसँग छ, त्यो मुद्दा पनि सुप्रिम कोर्टमै छ, र तिमी मलाई खालि अमेरिकन सरकारबाट या कुनै निकायबाट Rabi Lamichhane is no longer an American citizen भनेको चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ प्रमाण चाहिँ चाहियो भयो। अब त्यो अमेरिकन गभर्मेन्टको कस्तो हिसाब हुन्छ, लिखितमा आउँछ कि पेपरमा निस्किन्छ कि, त्यो चाहिँ कुरा हामीलाई चाहियो। किनभने अमेरिकन सिटिजनसिप कुनै पनि सिटिजनसिप च्याट्ट छोडिदिएमा छोडिँदैन, त्यहाँ कुनै मुद्दा सुद्धा छ भने छोड्न पाइँदैन, त्यो हामीलाई त्यो चाहियो। सो 1 लाख खाऊ कि 2 लाख खाऊ, तिमीको एक्चुअली आजको पोजिसन तिम्रो के हो त्यो चाहिँ मलाई चाहियो। अन the other hand तपाईँको क्वेसन थियो राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ, यिनले बुद्धि पुऱ्याएर गयो भने पार्टी खुम्चिन्छ, तर स्वच्छ व्यक्ति त्यहाँभित्र छन् जो जो यो अहिले रविको पछि लागेर जताततै बोल्दै हिँडेका छैनन्, त्यो चाहिँ यो चुप्प लगाएर एक किसिमले बसेका छन्। अहिले माने बाहिर सडकमा त्यो उत्तेजित भएर सबैले चाहिँ प्रतिकार गरेर भन्दै हिँडेका छैनन्, तिनीहरूको अझै पनि भविष्य केही न केही छ। हेर्नुहोस्, स्वच्छ छन्, प्रोफेसर हुन्, दाग लागेको छैन, तिनीहरूले चाहिँ अझै पनि जित्न सक्छन्। तर अन the other hand अब पार्टी धेरै खुम्चिन्छ, उनीमाथि जो त्यो आस्था थियो, जस्तो मैले भनौँ भोट दिएँ, अब त म दिन्न नि, त म जस्ता लाखौँ मान्छे चाहिँ नि दिन्न नि भोट अब, किनभनेदेखि अब उनको राज्य गर्ने नैतिकता मैले देखिनँ अब, किन यतिसम्म भएपछि त टाउकैमै त्यति भ्रष्टाचार भइसकेपछि त अब प्रुफ त भएको छैन त, आरोप त यति लागेको छ कि एक अदालतमा अर्कोमा अर्कोमा गर्दा गर्दा फेरि हरेक अदालत चारवटाले के भनेको छ भने यिनलाई निर्दोष ठहरिने कतै पनि अहिलेसम्म सबुत भएको छैन भनेपछि त पाँचवटा अदालतमा चारवटा यही भनिसकेको छ। त्यसले गर्दा
खैर त्यो अब अदालती विषय डाक्टर साहब कुन रूपमा पछि लिएर आउला, तर यो राजनीति भन्ने चिज चाहिँ कस्तो हो डाक्टर साहब कि एउटा उपल्लो तहमा पुगिसकेको। पछिल्लो एउटा उदाहरण हेरौँ, एमालेबाट विद्यादेवी भण्डारी, उहाँ राष्ट्रपति जस्तो गरिमायुक्त पदमा आसीन हुनुभयो, त्यो पनि एक कार्यकाल होइन, दुई कार्यकाल खाइसक्नु भएको व्यक्तित्व। उहाँलाई अहिले राजनीतिमा आउनलाई केले कुटकुट्याइरहेको छ र उहाँ चाहिँ राष्ट्रपति गैर राजनीतिक पद होइन भनेर अब गाउँतिर गयो भने त चोरायो भन्ने उपमा पाइने राजनीतिज्ञ बन्नलाई त्यत्रो गरिमायुक्त पदमा आसीन भइसकेर थाहा पाइसकेको व्यक्ति एउटा पार्टीको अध्यक्षको लागि लालायित हुन्छ।
यो त बिल्कुलै बेइमानी हो, यो गैर नैतिकतापन हो, यो आचरण खत्तम भएको मान्छेमा त्यस्तो गर्न सक्छ, त्यो गर्नै नहुने काम अहिले विद्या भण्डारीले गर्दैछन्। अगर उनी उत्रिन् भने सबै उनको सर सुविधा सबै काट्न पर्छ, उनलाई एउटा अर्डरले दिनु, that's all. किनभनेदेखि उनले बेइमानी गर्छन्, बेइमानी गरेर ठहरिन्छ। हामी सबैको पैसा बाह्र उनी पालिया हुन्, दुई दुई वर्ष खास काम त केही छैन। उही पछिल्लो समयमा उनले चाहिँ त्यो पार्लियामेन्टबाट आएको कुरा जुन मैले भने बुद्धिमानीसँग रोकेकी थिइन् त्यति मात्रै उनले गरे भनेदेखि उनले आएर त्यो पदको गरिमालाई खतम पारे। रामबरणले त्यो गरेको छैन, हेर्नुहोस्, रामबरणले त्यो गरेको छैन, त्यो उनले गर्न खोजिन्। यो त बेइमानी हो, लोभ हो, लालचीपन हो यो। त्यसैले यो चाहिँ नि यो जनताको विरोध हो, पदको दुरुपयोग हो, पदमाथि चाहिँ जनताको चाहिँ माने आस्था नै हाम्रो खत्तम हुन पार्ने काम गरेकी छन्। गर्नै हुँदैन, उनी आउनै हुँदैन। ऐन भनेदेखि सबै सर सुविधा काटेर उनलाई चाहिँ नि यो उनलाई एक प्रकारले मामुली पोलिटिक्सको दर्जा दिनुपर्छ। तर मेरो भनाइ चाहिँ संसदमा इमिडिएटली पास गरेको चाहिँ नि कुनै यो संविधानमा लेखा रहन्छ, दुई तिहाईको मत छ अहिले, इमिडिएटली यो दुई तिहाईको मत चिच्याउँछ नि संविधान संशोधन यो एउटा गरेर संविधान राष्ट्रपति या उपराष्ट्रपति भइसकेका व्यक्तिले अब अन्य पद दिन पाइँदैन भनेर त्यो तुरन्त पास गर। तिमीहरू चाहिँ अध्यादेश चाहिँ एकै दिनमा पास गर्ने भन्छौ, यस्तो नचाहिने काम भइरहेछ विद्या भण्डारीको चाहिँ। अर्को चाहिँ उप प्रधान राष्ट्रपतिको पनि ऊ पनि त्यसै गरेको छ, त्यो पुन पनि त्यही आउनु खोजिरहेछ भनेदेखि चाहिँ नि त्यस्तो हो भने तिमीहरू तुरन्त पास गरौ कि चाहिँ नि त्यो गर्न पाइन्न। दुई तिहाई छ, संसद संविधान त संशोधन गर्न सक्छौ भने यो नयाँ कुरा हाल्न सक्छौ, त्यो तत्काल गर। त विद्या भण्डारीको यो कदम चाहिँ बिल्कुल लोभी, लालची र चाहिँ बेइमानी हो, हाम्रो पैसाको दुरुपयोग हो, पदको चाहिँ नि कम्प्लिट गरिमाको दुरुपयोग हो।
खैर व्यक्तिको एउटा नैसर्गिक हक पनि होला कुनै पनि राजनीतिमा आउन चाहन्छु भन्न,
नो, हुँदैन, हुँदैन, त्यो not possible. त्यो अब के कुरा हो तपाईँले माने जस्ट because उसले चाहिँ नि नैसर्गिक अधिकार, कसो अधिकार? राष्ट्रपति पद भएपछि तपाईँ तल आउनु, तपाईँ अर्को चाहिँ गन्दा राजनीति आउनु पाइन्छ? पाइन्न नि। त्यो त हामी सबैको चाहिँ ऊ हो, त्यो त हामी सबैको चाहिँ नि आस्था नै खतम पार्ने कुरा भयो, त्यो गर्न पाइन्न। कस्तो नैसर्गिक अधिकार? त्यो पदमा पुगेपछि सिद्धियो, you can't do anything more that. तपाईँ सुन्नुभएको छ कतै पनि त्यो कोही अमेरिकन राष्ट्रपति कोही पनि पछि गएर हो बेलायतमा सुनिएको छ, प्रधानमन्त्री भएको मान्छे क्यामेरामा चाहिँ पछि परराष्ट्र मन्त्री भएर आए।
प्रधानमन्त्री भएको।
त्यो डेमोक्रेसीमा हुन्छ, तर मन्त्री प्रधानमन्त्री गर्न पाइन्छ। हाम्रो यहाँ नेपालमा प्रधानमन्त्री एम्बेसडर पनि भएको छ, थाहा छ कि छैन मलाई?
हजुर
मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको मान्छे पछि गएर अमेरिकाको एम्बेसडर हुनुभयो।
हजुर,
त्यो प्रधानमन्त्री गर्न पाउँछ, ऊ चाहिँ नैसर्गिक अधिकार उसलाई चाहिन्छ, ऊ इलेक्टेड हुन्छ, लड्छ, हार्छ, जित्छ, उसलाई त्यो राष्ट्रपतिलाई चाहिँ त्यो अधिकार छैन, न त उपराष्ट्रपति, त्यो हुनै हुँदैन। त्यो तत्काल संविधानमा लेखेर रहन्छ, तत्काल लेखेर यो सुल्झाउनु पर्छ, इमिडिएट सुल्झाउनु पर्छ।
यो अधिकार छैन र गरिमायुक्त पदमा आसन भइसकेको व्यक्तित्वले त्यो पाउँदैन भने, र अब एउटा उदाहरण विश्व बजारको हेर्ने हो भने पनि बराक ओबामा अमेरिकाको 2 टर्म उनले पनि खाएकै हुन्। अब यसपछि उनी अब अहिले अर्को राष्ट्रपति बन्न मरिहत्ते गरेको परिस्थिति पनि देखिँदैन। हाम्रोमा चाहिँ विद्यादेवी भण्डारीलाई के त्यस्तो कुराले कुटकुट्यायो, उहाँ चाहिँ लालायित हुनुहुन्छ। इभन अर्का उपराष्ट्रपति त माओवादी पार्टीको बैठकमै गइसक्नुभयो नन्दकिशोर पुन।
यो नि लोभी भनेको यही हो, आफ्नो कहाँ पुगेको थिएँ म भन्ने के त्यो उनको त्यो ल्याकतै रहन्छ। उनले त्यो सोचे कि म कहाँ पुगेको छु, कहाँसम्म मलाई जनताले पुर्याइदिए, मुलुकले कहाँसम्म मलाई पुर्याइदियो, अब मैले चाहिँ त्यही गरिमामा बस्नुपर्छ। त्यो पदको चाहिँ नि मैले सबैले मलाई हेर्दाखेरि चाहिँ नि ओहो राष्ट्रपति, एक्स राष्ट्रपति भनेर मलाई त्यो नजरले हेर्नुपर्ने ठाउँमा चाहिँ उनले त्यो बुझिनन्, तल चाहिँ घटिया राजनीति गर्न उनी आउनु खोजिन्। त्यो लोभ लालची मात्रै हो, उनलाई पावर चाहियो।
त्यसमा उहाँको मात्रै चाहना होला कि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले पनि उहाँलाई बाध्य बनाएर घिसर्दैछ डाक्टर साहब?
राष्ट्रिय परिस्थिति पनि हुन सक्दैन, त्यो भन्न पाइँदैन, अन्तर्राष्ट्रिय परिस्थिति त कुरै आउँदैन भनेदेखि चाहिँ नि यो प्योर लोभी लालची पदको चाहिँ लोलुप्त, अरू के पनि होइन। पावर चाहियो, जुन बेला पावर चाहियो। र चाहिँ नि उनले के फाइदा उठाइन् भनेदेखि बेइमानी गरिन्, किनभनेदेखि संविधानमा लेखेर रहन्छ, त्यति हो। संविधानमा यो रोक लगाएर अमेरिकामा तपाईँले भन्नुभयो नि बराक ओबामाले अर्को चाहिँ त्यो पाइन्न, संविधानमा लेखियो। पहिले रुसवेल्ट प्रेसिडेन्ट हुन्छ चारचोटि गर्न पाइन्थ्यो, पछि अमेरिकन सरकार जनताले के बुझ्यो भने चारचोटि गर्न दिनु हुँदैन रहेछ, अब दुईचोटिको दुई टर्म नै त्यो अब संविधानमा त्यो चेन्ज भइदियो, एमेन्डमेन्ट गरे उनीहरूले। सो अब दुईचोटिभन्दा बढ्ता कसै लड्न नपाउने, त्यो गरेका हुन्। त्यो बराक ओबामा या क्लिन्टन लड्न पाउँदैन। तर यहाँ अनफर्चुनेटली हाम्रो संविधान लेख्नेहरूले किन त्यो चाहिँ नि बिर्से मलाई थाहा छैन, यो हुई हुईमा लेखे, हाम्रो सबै त कच्चा छ संविधानमा, यतिसम्म त सोच्नु पर्थ्यो नि, त्यो सोचेन विद्या भण्डारीले फाइदा उठाइन् भने मतलब तपाईँले आफ्नो आस्थै छोड्ने हो भने, नैतिकता नै छोड्ने हो भने त तपाईँ जे पनि गर्न रेडी हुँदो रहेछ। त्यो चाहिँ नि विद्या भण्डारीको ज्यादै यो के भन्यो भने लोभ देखियो, ज्यादै तल्लो स्तरको मान्छे रहेछन् विद्या भण्डारी।
खैर अब यतैपट्टि हेर्दा डाक्टर साहब कि विपक्षीभित्र प्रचण्डका पछिल्ला केही यताका देश दौडा उनी सडकतिर भक्का खान पनि दौड्दै गरेको पनि देखियो, एकाबिहानै मन्दिरतिर चार्दै गरेको पनि देखियो। प्रचण्ड के कारणले गर्दा अहिले तल रहेका पार्टीका कार्यकर्ताहरू, स्थानीय जनताहरू, इभन सडकतिर पनि उनी देखा पर्न थालिरहेको छन्?
तपाईँले के भन्नु भएको छ, त्यो व्यक्ति जब छटपटाउँछ, जब उसको कोही सहारा हुँदैन, अनि सहारा जसलाई पनि माग्दैन भनिन्छ नि, अ ड्राउनिङ म्यान, डुब्न आँटेको मान्छेले परालको त्यान्द्रो पनि समात्छ अरे बच्नुको लागि। ठुलो चाहिँ नि काठ त होइन भने सानो परालको त्यान्द्रो समात्छ, किनभनेदेखि मलाई बचाउँछ कि भनेर। प्रचण्ड अवस्था त्यो छ, उसले यति मान्छे लत्यायो, आफ्नो सहयोगहरू त्यत्रो जनयुद्धका सबै माथिल्लो तहदेखि तल्लो जनमुक्ति सेनाकाहरूसम्म लत्याइदियो, घाइते अपाङ्ग परिवारलाई वास्ता गरेन, बेपत्ता परिवारको वास्ता गरेन, उसले आफू बन्यो, आफ्नो छोरी बन्यो, आफ्नो परिवार बन्यो, आफ्नो आफ्नो पैसा कमायो, सब त गर्यो। तर अब के भयो, सडनली 62 यता कहिले पनि पद र पावरमा नछुटेको व्यक्ति सडनली पानीबाट निस्केर माछा जस्तो भयो, पावर छँदै छैन केही पनि पावर, अब मारेन, अब के गर्ने, अब मलाई त डर भयो, अर्थ डर होइन हेर्नुहोस्, भौतिक डर त छ कि मान्छे मारेर आएछ कसैले हाल्न पनि, तर प्रचण्डको पैसा थुप्रै छ हेर्नुहोस्। अब हामीले सुनेअनुसार कहाँ कहाँबाट पैसा आएछ, त्यो पैसा कसको बेनामीमा दिया हुनुपर्छ। पदमा बस्नुन्जेलसम्म त्यसले पैसा फर्काउँछ हेर्नुहोस्, पदमा नबस्ने बित्तिकै त त्यसले भन्छ यो त पैसा मेरो, यो त मेरो नाममा छ पैसा, तपाईँको नाममा त छैन भने खतम। यो राणाजीकोमा यस्तो भएको थियो। राणा शासनको टाइममा बेनामी भन्नेमा धेरै जज साहेबहरूले चाहिँ नि अब त्यो सरकारले खाला भन्ने डरले, इन्डियाको गभर्मेन्टले खाला भन्ने डरले धेरै सम्पत्ति बेनामी राखे, सुसारे ढोके बैठेको नाममा राखे। पछि जब चाहिँ उता उथल पुथल भयो इन्डियामा, यहाँ पनि उथल पुथल भइदियो, यी राणाजीहरूको पैसा सबै झमझम गए, जसको नाम राखेको थियो उनीहरूले पनि यो त पैसा मेरो भनिदिए। सो पदमा हुन्जेलसम्म त्यो पैसा आफ्नो, पदमा नहुने बित्तिकै त्यो जसको नाममा राखेको छ उसले खाँदो रहेछ। सो प्रचण्ड अहिले लाग्छ मलाई उनलाई डर पनि छ, भौतिक डर पनि छ, तर पैसाको पनि उनलाई डर छ कि पैसा अब त पावरमा छैन, मेरो खाइदिएलामा डर भयो होला, मेरो विचारमा त्यो लाग्छ। त्यसैले राणाजीहरूलाई जे भएको थियो पछि गएर यिनलाई पनि त्यो भएको छ। त्यसैले प्रचण्ड छटपटाएका छन्, एनी how पावरमा जानु परेको छ।
सो जसलाई लत्याए, जसलाई वास्ता गरेनन्, यति पनि उनको चाहिँ उनमा समान ऊ देखेनन्, संवेदनशीलता देखाएनन्, आज आएर उनलाई चाहिँ नि अब सबैको साथ चाहिएछ पहाडमा पुग्नको लागि। तर हामीले चिनिसक्यौँ, प्रचण्ड भन्नु त्यही, देउवाको त देख्यो, अघि सुरुमै हामी कुरा गरिसक्यौँ, ओलीको त देखिसक्यो। अब पत्याउने कसैलाई पनि पत्याउने ठाउँ छैन। हो, इस्युमा उत्रिन्छन् सडकमा भनेदेखि त्यो इस्युको लागि हामी जान्छौँ, त्यो इस्युको जय जयकार गरौँला, तर यिनलाई चाहिँ नि पत्याएर हामी कोही पनि जाएन।
त्यो जनताको पत्याइदिएलान् कि भन्ने आशा त्यहाँभित्र होला। अनि राजा पनि नि डाक्टर साहब कि प्रचण्ड त्यो शान शौकत छोडेर तल भुइँ मान्छे खोज्दै, अब राजा त दरबारबाटै निकालिएका परिस्थिति हो, त उनी पनि सडकतिर यसो जाने, राजा आऊ देश बचाउका गुणगानहरू सुन्ने गरिरहेका छन् नि, किन?
त्यो त हुन्छ नि। उनी जब उनी गएका छन् त्यो सुन्न गएको हुन् कि भनेर म सक्दिनँ, त उनी गएका छन् देश दौरामा, उनी जहाँ जान्छन् उनले चाहिँ नि अब जय जयकार छ कि, र त्यो जय जयकार कुनै भरोटे र बटुले भन्ने होइन, बसका बस मान्छे थुपारेर म देखेँ, अब त्यो उसमा देखेँ मैले, त्यो गढीमाईमै देखेँ, कस्तो भक्ति कस्तो आस्था, फुलै फुल छरेका छन्। अब त्यहाँ त त्यो धार्मिक स्थलमा त माने त्यो भतुरेर त ल्याए होइन भनेदेखि चाहिँ नि राजाले अहिले डेफिनेटली घर घरबाट चाहिँ नि यिनको कारण गनाएका नेताहरू अहिले भर्खर पनि प्रचण्डलाई विश्वास गर्दैन, उसलाई विश्वास गर्दैन, देउवालाई विश्वास गर्दैन, अब विश्वप्रकाश साहब उसलाई पनि विश्वास गर्दैन, कसलाई विश्वास गर्छ? रबि लामिछाने देखिहाल्नु त्यो पार्टी, त्यो रबि लामिछाने पार्टी र उसलाई नै देखिहाल्नु हो, कसलाई विश्वास गर्दैन भन्दाखेरि बरु योभन्दा त बरु राजा पो ठिक हो कि भन्ने मान्छे त्यो परिसक्यो। अब के भने त्यो त हाम्रो दोष होइन, जनताको दोष होइन। जनताले त्यतै पनि ढल्किन्छ जहाँ के आशा देख्छ। अहिले यी दलहरूबाट, यी पार्टीबाट, यो पार्लियामेन्ट्री सिस्टमबाट अब देखेनन् कि अब हाम्रो भलो छ भनेर, तब यता चाहिँ ढल्के। अब डेमोक्रेसीमा त्यही हुन्छ। अब भोलि डेमोक्रेसीबाट राजालाई चुनिएर ल्यायो भनेदेखि त हामीले नमान्ने, मान्नुपर्छ नि त। त्यसैले स्योर अब त अहिले म हेर्दाखेरि सम्भावना छ, किनभनेदेखि इलेक्सनमा के गरेर कार्यकारीतिर गइयो भनेदेखि राजा उठ्यो भने जित्ने चान्स छ
सम्भावना छ डाक्टर साहब, कार्यकारिता घाँडो हुन्छ भनिरहेका छन् माधव नेपाल अझै।
हो। किनभनेदेखि त्यो गर्ने बित्तिकै यिनीहरूको चाहिँ सबै मुख बुझो लाग्छ, किनभने एउटा मात्रै व्यक्ति हुन्छ। अहिले त सबै मिलिजुली काले काले मिलेर खाउँ भाले भइरहेका छ। पार्लियामेन्ट सिस्टममा त आज त्योसँग मिल्यो भयो, त्योसँग मिल्यो, योसँग खाऊ, त्योसँग खाऊ। Parliament system is for corruption, corruption is for parliamentary system. Parliament संसदीय व्यवस्था भ्रष्टाचारीको लागि, भ्रष्टाचार संसदीय व्यवस्था संसदीयको लागि भइरहेको छ। त्यसैले कोही पनि जान चाहँदैन, किन म किन जाउँ? आज म प्रधानमन्त्री हुन सक्छु यो व्यवस्थामा, भोलि चलखेल गर्छु, पैसा खर्च गर्छु, अब कार्यकारी गयो भने त 5 वर्ष खतम, म त हावा खाने भएँ, अनि किन जान्छु? अनिखेर त अनेक चाहिँ एक्सक्युज दिएर हुँदैन हुँदैन। त हामी भन्छौँ, जनता भन्छ, देशको लागि भन्छौँ, अब कार्यकारीतिर नगई उपाय नै छैन, अरू कुनै सोच राख्नु पर्दैन कि कार्यकारी प्रधानमन्त्री मन्त्री सबै बाहिरबाट लिने, पार्लियामेन्ट बाहिरबाट, या कार्यकारी राष्ट्रपति मन्त्री सबै बाहिरबाट लिने, अब अरू उपाय छैन। यो मुलुक अब डुब्दैछ, हेर्नुहोस्, हामी ऋणमा पनि डुबिसक्यौँ, म्यान पावर पनि गइसक्यो, ब्रेन पावर गइसक्यो, आर्थिक पावर गइसक्यो, आस्था सबै गइसक्यो, नैतिकता यो मुलुकमा रहेन, धर्म संस्कृति पनि नरहने भइसक्यो, लुच्चा फटाहाले हामी माथि राज्य गरिसके भनेदेखि चाहिँ नि अब यो अव्यवस्थामा, यो अवस्थामा चाहिँ नि एउटै मात्र उपाय छ, कार्यकारिता जानुपर्छ, अरू उपाय नै छैन। अब यो भन्दाखेरि अब यो अध्यादेश पास गरेर मलाई पनि समात्लान्, लकिली अध्यादेश पास भइसकेको छैन र त्यो अहिले म यतिसम्म भन्न पाएको छु, अब भोलि सायद भन्न नपाउँला म।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.